बायाँ हातमा राइफल त दायाँ हातमा गोली, कम्बरमा खुकुरी त पिठ्यौँमा झोली। हप्ता 15 दिनसम्म जङ्गलको बास, खानु पिउनु केही छैन भातको एकै गाँस। सम्झना बोरेलीमै पियरी सानीलाई नजाऊ भन्देऊ रेलीमै लाहुरै जानेला। सम्झना बोरेलीमै पियरी सानीलाई नजाऊ भन्देऊ रेलीमै लाहुरै जानेला। हवस् त।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत तथा सम्मान छ। यति बेला हामी रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 5 पिपिरी चापा गाउँमा आइपुगेका छौँ। कार्यक्रम घुम्दै फिर्दैमा, यो घुम्दै फिर्दै कार्यक्रममा आइपुग्दा हामी टेकबहादुर सुस्लिङ मगरको यो निवासमा आइपुगेका छौँ। खास गरेर उहाँ रिटायर्ड आर्मी पनि हुनुहुन्छ र लामो समयदेखि यो कृषि पेसा विभिन्न कामहरू गर्दै आउँदा आय आर्जनसँग जोडिएर आफूलाई जीविकोपार्जन मात्र होइन, त्यसलाई व्यावसायिक रूपमा अगाडि बढाउन सकिन्छ भनेर निरन्तर रूपमा लागिरहनु भएको छ। र हामीले यहाँ आइपुग्दाखेरि उहाँको मौरी घार, उहाँले उत्पादन गर्नुभएको ड्रागन फ्रुट, त्यसपछि आँप, त्यसपछि गएर कुखुरा पालन लगायतका विभिन्न थरीका एउटा गुजारामुखी काम गरिरहनु भएको पनि देखिरहेका छौँ। यसलाई कसरी निर्यातमुखी बनाउने, यसलाई कसरी व्यवसायीकरण गर्ने, यसबाट आम्दानी गरेर घर परिवार र समाजमा उन्नतशील कसरी बन्ने भन्ने विषयमा पनि छलफल गर्न हामी आइपुगेका छौँ। थप कुरा हामीले अब टेकबहादुरसँग छलफल गर्छौँ। तपाईँले बनाउनु भएको यो आधुनिक तर पुरानो खालको यो घार पनि देखियो, तपाईँले गर्नुभएको कृषि कर्म पनि देखियो। जीवनमा धेरै काम गर्दै गर्दै आएर निर्वृत्त भइसक्नुभएका अर्थात् पेन्सन प्राप्त गर्नुभएका तपाईँ टेकबहादुरजीलाई अहिले यो रिटायर्ड लाइफ कस्तो लागिरहेको छ? खास
धन्यवाद सर। किनभने अब जब हामी आर्मीमा म भर्ती भएँ सर, जब 16 वर्षसम्म आर्मीमा जागिर खाइसकेपछि सर त्यो एउटा आर्मी भनेको एउटा बन्धनै थियो सर, जेल। र आफूले त्यो बन्धनबाट छुटेर रिटायर भइसकेपछि सर आफ्नो घरमा आफू खुसी भनौँ न, के अरे फ्रिडम, एउटा के अरे आफ्नो पेसा, यो कृषि पेसालाई अँगाल्न पाउँदा खुसी लाग्छ सर। किनकि यहाँ आफूले जस्तै मैले जे गर्छु भने पनि यहाँ आफ्नो अधिकारको कुरो सर, आफ्नो खुसीको कुरो छ सर। र मैले माउरी पाल्छु भने पनि माउरी पाल्न पाएँ, कुखुरा पाल्छु भने पनि कुखुरा पाल्न पाएँ सर, बाख्रा पाल्छु भने पनि बाख्रा, खेतीपाती हरेक किसिमको जे गर्छु भने पनि गर्न पाउँदा एकदमै खुसी लाग्छ सर। किनभने आर्मी भनेको एउटा हामी एउटा बन्धन नै भनौँ न, एउटा जङ्गी शासनमा बस्नुपर्ने हुन्छ सर, दुईवटा नियम कानुनमा बस्नुपर्ने हुन्छ बाँधिएर, अनि आफूभन्दा सिनियरको कमान्डरको अर्डरमा बस्नुपर्ने हुन्छ।
अनुशासनको एउटा घेराभित्र
त्योभन्दा त यो धेरै राम्रो छ सर, कृषि पेसा नै अँगाल्न धेरै खुसी नै फेरि छ आफूले गर्न पाइने।
जे होस्, अहिले यहाँ बनाइरहनु भएको यो घार हेर्दाखेरि आफैले बनाइरहनु भएको छ, हेर्दा पुरानो घार छ, तर यसको प्रविधि हेर्दाखेरि नयाँ खालको पनि तपाईँले बनाइरहनु भएको छ।
हजुर।
यो हेर्दाखेरि पनि तपाईँमा एउटा कलात्मक सिप रहेछ भन्ने देखिन्छ कि। जस्तो हामीले हेऱ्यौँ नि, तपाईँले विभिन्न थरीका काम गरिरहेको हेर्दाखेरि आफूमा नयाँ सिप होइन, नयाँ जाँगर भएर नै यतिसम्म आउनुभएको छ नि त।
हजुर। सर, मैले अब सरहरूलाई म के जानकारी गराउँछु भने मैले हरेक कुराहरू एकचोटि देखेँ, अरूले गरेको देखेँ भने सर अरूले गरेको चिजहरू मैले यसो देख्न पाएँ भने त्यो चिज पनि मैले गर्ने थिएँ, यसलाई कसरी बनाउने होला, मैले कसरी गर्न सक्छु भन्ने मेरो आत्मबल आउँछ सर। अनि मैले विभिन्न किसिमको यो देखेर नै गरेको सर। अब बुढा बाबाजेहरूले नै पहिले गराउनु भएको थियो। यो आधुनिक घार छ सर, अहिले यो आधुनिक घारको मैले फ्रेम राखेको छु, उता मैले हजुरहरूलाई घार देखाएँ, त्यो पनि मैले नै कोसिस गरेर बनाएको सर। लगभग लगभग त मैले स्केल अनुसारको त अब मापदण्ड यो स्ट्यान्डर्ड इकाइ भन्छ सर, त्यो त त्यो अनुसारको लगभग मिल्न अलिक थोरै मिलेको पनि छैन होला, लगभग मोटामोटी नापेर मिलाएको छु सर। तर मेरो के भने आत्मबल नै मेरो सिकौँ अथवा केही इच्छा के सर, मनैदेखि इच्छा भएपछि गरिने रहेछ भन्ने मलाई विश्वास लाग्छ सर। अहिले अब
अहिले घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा एकजना मेरो जीवनसङ्गिनी साथी श्रीमती, दुईवटा छोरी, एउटा छोरा हो सर। अनि आमा चाहिँ पहाड हुनुहुन्छ दाजुसँग, बाबा हुनुहुन्न मेरो साथमा, अब उहाँ पहिले नै बित्नुभयो। अनि दाजुभाइहरू पहाडतिर हुनुहुन्छ, तर हामी छुट्टो बित्नु भएको हो। मेरो साथमा भनेको दुईवटा छोरी, एउटा छोरा र श्रीमती।
यो कर्ममा, यो कृषि कर्ममा लागिरहँदा परिवारको पनि त साथ सहयोग पक्कै छ।
छ सर। सबैभन्दा पहिले त म आफ्नै के अरे जीवनसङ्गिनी मेरो श्रीमतीलाई नै धन्यवाद दिन चाहन्छु सर। मैले जति पनि कामहरू गर्छु, हरेक कुराहरू गरेको हुन्छु, तर म घरमा बसे पनि नबसे पनि उसले धेरै संरक्षण गरिराखेको हुन्छ सर। उसले धेरैभन्दा धेरै साथ दिइराखेको हुन्छन्। किनकि मैले उनीको साथ नहुन्थ्यो भने सर मैले यति कामहरू अथवा यति 16 वर्षसम्म जागिरहरू पेन्सन पकाउन पनि सकिने थिएन होला। उहाँको नै साथ सपोर्टले गर्दाखेरि नै मैले आर्मीमा पेन्सन पकाउन पाएँ। अनि घर परिवार जस्तो भए पनि घर को बच्चा बालबच्चाहरू रेखदेख अथवा जिम्मेवारी लिएर थामेर नै मैले यहाँसम्म नै धेरैभन्दा धेरै सहयोग मिलेर नै सर यहाँसम्म आइपुगेको हुँ जस्तो लाग्छ मलाई।
अब तपाईँको सपना के हो? अब यो कृषि कर्ममा लागिसकेपछिको तपाईँको सपना के छ? अब भविष्यको सपना के हो तपाईँको?
अब कृषि नै अब सर अब सुरुदेखि नै अब एउटा आर्मीमा जागिर खाइयो सर। जब मेरो 50 वर्ष पुगुन्जेलसम्म त उहीँ आर्मीमै बिताइयो सर लगभग। अब त्यो समयमा जुन गर्छु भन्ने मेरो जुन आत्मबल छ नि, त्यो समय त अब बित्यो नै सर। अब त्योभन्दा बाँकी जीवन चाहिँ अब मोटामोटी कृषि नै हो सर। अब अँगाल्नु पर्ने अरू के छ के नै छैन। अब त्यस कारणले गर्दाखेरि बाँचुन्जेल सकिन्छ भने कृषि नै जोड गर्नुपर्छ। किनभने हामी किसान, हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि कृषि नै आत्मबल आत्मनिर्भर हुनु भन्ने मेरो के अरे बुझाइ हो सर।
एउटा कुरा कि अहिले युवा पिँढीहरू सधैँ अब सबै विदेशतिर विदेशतिर जाने भनिरहेको बेलामा युवाहरूलाई यो कृषि कर्म गरेर आफ्नै गाउँठाउँमा राख्न सकिन्न?
हुन त देशमा सर अब एउटा बेरोजगारीको कारणले गर्दाखेरि अब के अरे युवाहरू धेरैभन्दा धेरै विदेशिनु परेको छ। कृषि कर्मले युवालाई रोक्न सकिन्छ सर, तर कृषिलाई व्यवस्थापन गरेर बजारीकरण गर्न सकिन्न सर। कृषि उत्पादन गरेर त्यसलाई अब बजारमा लगेर त्यसलाई पैसा बेच्न गाह्रो छ सर। अनि कृषि गरे पनि युवाहरूले कृषि गरे पनि त्यो के हुन्छ, खपत गर्न नसकेपछि आखिरमा त पैसै चाहियो सर। आखिरमा उत्पादन गरेर के गर्ने, अब फालेर हिँड्नुपर्छ। जस्तै यहाँ सिजनमा टमाटर फलाइयो भने त्यो टमाटर बिक्दैन सर, आखिरीमा पुरै गाईबस्तुलाई खुवाउनुपर्छ। त्यो ठाउँमा पुगेको छैन। त्यो व्यवसाय रूपले गरे पनि उसको एउटा हामीले आम्दानीको स्रोत बनाउन सकिन्न सर। सरकारले पनि ध्यान दिएकै छैन।
हामीले धेरै मौसमी खेती गऱ्यौँ, यसलाई बेमौसमी खेती गर्ने भने अन्य ठाउँबाट आउने वस्तुसँग बढी प्रतिस्पर्धा हुन्थेन होला।
हजुर हजुर
अब गोलबेडा लगायो सबैले गोलबेडा लगायो, सबैले काउली लगायो सबैले काउली, सबैले मुला सबैले मुला लगाए, अनि बेच्ने बेला बजारमा गएपछि सबै मुलाहरूको कम्पिटिसन पऱ्यो, सबै भएपछि बजार पाएन।
पाएन।
हामीले त्यस्तो सट्टा बेमौसमी तरकारी अहिले जुन मौसममा जे कुरा उत्पादन हुँदैन त्यो नहुने खालको उत्पादन हामीले गर्न सक्ने, बजार राम्रो पाउन सकिन्थ्यो कि? त्यसको लागि तालिम, त्यसको लागि तपाईँहरूलाई नयाँ बिउ बिजन हुन सक्ने भने त हुन सक्थ्यो कि?
त्यो त हुन्थ्यो सर। अब जस्तै सरकारले बेमौसमी तरकारीको तालिम र तालिमको साथसाथै सर त्यस्ता लगानी गरेर बिउ मल अनि भनौँ न त्यो
कमसेकम त्यो बिक्री हुन्छ भन्ने ग्यारेन्टी हुने भने
ग्यारेन्टी हुने र त्यो बिउ मल आफूले सरकारको सहुलियतमा अथवा सरकारले दिन सक्छ भने त्यो अवश्य नै हुन्छ सर। कृषि नै अब के अरे यहीँ नै व्यवसाय गर्नुपर्छ भन्ने कुनै अब धेरैजसोको के अरे युवाहरू नभए पनि एउटा दुईवटा युवाहरूले देखाइयो भने त्यो अरूले पनि सिक्ने कुरा हो सर होइन। त्यो हुन्छ। सरकारको लगानी र बिउ बिजन अनि मल के अरे उत्पादन के अरे लागि तालिम व्यवस्था हुन्छ भने किन नहुने सर, हुन्छ, राम्रै हुन्छ।
र तालिम चाहिँ
तोरी त यहाँ धेरै फुल्छ नि सर।
एकचोटि यो यत्रो घारमा एकचोटि काट्दाखेरि कति निस्किँदो रहेछ?
यसको त अब यहाँ 10 फ्रेम जान्छ सर एउटामा होइन, लगभग एक फ्रेम बराबर राम्रो भयो भने 1 केजी आधी किलोको हुन्छ क्या सर यो।
हजुर।
यसको यो वेट यसको राम्रोसँग यो
ए भनेपछि हामीले एक सिजन एउटा एकचोटि निकाल्दाखेरि 5 किलो जति पर्न सक्छ।
भन्नाले सर यो अर्को यसमा राम्रो भयो भने त हुन्छ, तर लोकलमा प्रायः जसो धेरै ऊ हुन्न के अरे यसले काम गर्ने क्षमता चाहिँ सानो हुन्छ यसको, यो माउरी नै सानो छ। तर राम्रो सिजन भयो भने अनि मौसम मिल्यो अरे फलफुल अनि यो पानी पऱ्यो भने यसले उ पायो भने राम्रै हुने रहेछ। लगभग 5-6 केजी त आउने रहेछ जस्तो लाग्यो मलाई अस्ति अन्दाज गर्दाखेरि यसमा।
भनेपछि यो हाम्रो सिजनल कुरा भयो। तोरी फुलेको बेलामा, त्यसपछि गएर अरू कुन त्यसबाहेक अरू कुन सिजन हुन्छ त्यस्तो जङ्गलहरूमा
हजुर। तोरी फुलेको बेलामा भएको छ।
हरियाली हुँदाखेरि बढी हुन्छ कि?
अनि अस्ति भर्खरको कुरो जस्तै यो फागुन चैत भनौँ न, अब यो हिउँदो भयो नि, यो जब यो बोट बिरुवाहरू पलाउँछ नि सर, यतिखेर फुल खेल्ने विभिन्न किसिमको हुन्छ नि, यो सिजनमा चाहिँ भयो भनौँ दुईचोटि नै भयो। अब यो सिजनमा राम्रै हुने रहेछ। अनि यो बी सिजन जस्तो हो नि सर, यो त अब तोरी त फुल्दैन यतिखेर त। अनि योमा मैले कति भने लगभग पहिलोचोटि निकालियो हामीले कति, मैले डेट यसो भने एक महिनामा दुईचोटि निकालेँ हो मैले। दुईचोटि निकाल्दाखेरि राम्रै थियो। र फेरि अब यो सिजनमा पनि अब अहिले बोट बिरुवाहरू जस्तै जामुनाहरू फुल्ने, अहिले फलफुलहरू फुल्यो, अझ मकैको यस्तो चमराहरू छ भने त निकाल्न मिल्छ सर, हुने रहेछ फेरि त्यो सिजन।
ए यो मकैको भए।
जे होस् बोट बिरुवाको फलफुल हुनुपर्ने छ। अब यो ड्रागन फुल हो अहिले, अब यो ड्रागनको बहुत राम्रो हुने फेरि अहिले फेरि लिन सक्छ सर। यो अहिले तयारी हो रहेछ कि यहाँ हेर्दाखेरि चाहिँ माउरीले पनि यसरी यो चाका भर्याउने यो रस राखिराखेको रहेछ सर।
ए
अब यो किनकि अब यो साना झारपात यहाँ विभिन्न किसिमको जडीबुटी यहाँ फुलिराखेको छ, यसको रस ल्याउने जो हो। अनि ड्रागन एक नम्बर, अब यो ड्रागनको झनै राम्रो भयो। अनि यो केरा, मैले खासै यो केरा रोप्नु ड्रागन लगाउनु नै मेन उद्देश्य भनेको यो माउरीको लागि सर, यो बोट बिरुवा राख्नु भनेको नै मैले फेरि, किनभने माउरी चर्ने ठाउँ भनेको नै यो हरियो बोट बिरुवा जति पनि फुल खेल्ने चिज हुन्छ नि त्यो नै म बढी मन पराउँदा जसरी बढी
कति समय भयो हजुरले यो मौरी पालन सुरु गर्न थाल्नुभयो?
माउरी त सर मैले कति फागुनदेखि राखेको छ मैले फागुन, यही फागुन 3-4 महिना फागुन चैत जेठ
केही वर्षको फागुनदेखि? ए फागुन, चैत, वैशाख, जेठ, आज असारको 1 गतेसम्म आउँदाखेरि कति जति मह उत्पादन भयो होला?
कति भयो। अब माउरी घारै धेरै भएन सर मेरो माउरी घार त अब सुरुमा एक घार लिएँ मैले, एक घारदेखि सुरु गरेको लगभग यो घार ल्याउने बित्तिकै 2-3 घार जति भयो मेरो। 3 घारबाट मैले लगभग अहिले पछि आयो सर, यो पछि यो नयाँ माउरी त यो पछि ल्यायो, यो पनि पछि के अरे राखेको हो। तर 3-4वटा घारदेखि लगभग मैले दुईचोटिमा 20, 22, 23 केजी बेचेँ सर मैले।
ए 22-23 केजी। अहिले कति छ हाम्रो किलोको बजारमा?
22-23 केजी किलोको बजारमा 2000 रहेछ सर, 2000 भन्छन्, तर हामीले मिलाएर 1500 रुपियाँ किलो दिइएछ।
ए ए ए 1500 रुपियाँ किलो दिनुभयो।
हजुर 15।
अनि यसबाट पनि राम्रो गुजारा चलाउन सकिन्छ भन्ने लाग्यो यहाँलाई?
गुजारा भन्दा पनि सर अब हुन त चल्छ राम्रै यसको व्यवसाय गर्ने हो भने। अब मैले त यो थोरै भयो के छ कस्तो छ भने अनुसन्धान अनुभव गर्नको लागि मात्र हो सर। तर यसलाई अलिकति राम्रो व्यवसाय रूपले लाने हो भने लगभग 50, 100, 200 घार बनाउन सकिन्छ भने राम्रै हुने रहेछ जस्तो मलाई लाग्छ।
अनि यो अहिले यो कुन जातको भन्नुभयो अरे हजुर?
सेराना भन्दो रहेछ यसलाई।
ए सेरना। अनि यसको लागि मौरीको रानो छुट्टै ल्याउनु पर्ने, कतैबाट किनेर ल्याउनु भयो कि कसरी उडेर आफै आयो कि कसो भयो?
यो के अरे सर, यो खासै अब एक घारबाट एक रानो हुन्छ, तर यो रानो चाहिँ कस्तो हुनेछ भने सर, अब यसको सिजनमा अब अहिले यो रानो बनाउन सकिन्न सर। अब किनभने फागुन चैतको यो सिजन भनेको माउरीको के अरे होल छुट्टिने त्यो सिजन हुने रहेछ। त्यो सिजनमा चाहिँ यसले भाले माउरी उत्पादन गर्छ सर, आफै उत्पादन गर्छ। तर भाले माउरी उत्पादन गरेपछि बल्ल के अरे रानो उत्पादन गर्ने रहेछ। अनि रानो उत्पादन गरेपछि यसको सिजन भनेको फागुन चैत भनौँ न, त्यो सिजनमा चाहिँ आफूले कति बनाउने हो। तर यहाँ थुप्रै बनाउँछ उसले, रानो थुप्रै बनाउने रहेछ सर। यसले लगभग एउटा घरमा 8-9 होल जाने किसिमको रानो बनाउँछ। तर आफूलाई कति आवश्यक पर्छ, अब माउ कति छ भन्ने कुरा आउँछ सर, त्यहाँ भर पर्छ। अनि त्यो अनुसार राखेर अब माउ अनुसार मैले यति यसको 2-3 के अरे घार बनाउँछु भन्ने हिसाबले राख्नुपर्ने रहेछ।
तपाईँले पहिला कतै तालिम लिनुभएको थियो कि?
तालिम त छैन सर, मैले गरेको त्यो पुरानो बुवा आमाले अनुभव गरेको र फेरि यहाँ भेनाजु हुनुहुन्छ मेरो पनि, अब भर्खरै तालिम प्राप्त गर्नुभएको, उहाँको मैले अनुभव मात्र चोरेको हो, उहाँले भन्नुभएकोले मात्र हो, नत्र मैले तालिम त खासै गरेको छैन सर। तर तालिम चाहिँ नगरे पनि पहिले अब बाबा बाजेहरूले पालेको देखेर मलाई माउरी सम्बन्धी बहुत के अरे रहर लाग्ने सर। अनि त्यो गर्दाखेरि
नेपाल अहिले मौरीको लगभग लगभग आत्मनिर्भर बन्दै गएको छ। 80% मौरी हाम्रो नेपाली उत्पादकहरूले नेपाली बजार समाउन सकेका छन् भनेर हामीले तथ्य तथ्याङ्क भेटिरहेका छौँ। अब करिब करिब 20% स्थानीय मानिसहरूले मौरी पालन गरे भने नेपालमा मौरीको मह खाने मानिसहरूलाई यहीँको उत्पादकले पुरा गर्छन् भन्ने छ। अब एकजना तपाईँ पनि थपिनु भयो भन्ने सम्झिनु पर्यो अब हामीले।
हजुर सर, होइन रहर त लाग्छ सर। आर्थिकको समस्या त्यही त नि, अब हामी निम्न वर्गको मान्छेलाई अब गर्न चाहेर पनि एउटा आर्थिक स्थिति कमजोरी भएपछि गर्न सकिने रहन्छ भन्ने कुरो एउटा त्यो समस्या हो सबभन्दा मेन कुरो सर होइन। अनि पर्याप्त मात्रामा यस्तो किसिमको आफूले दुःख कष्ट गरेर यो, किनभने मैले आफ्नै जोगाड गरेर के सर, यो घारहरू छ नि जति पनि बनाएँ नि मैले, यो जोगाड गरेर आफ्नै परिश्रम मिहिनेतले गरेँ मैले सर। एउटा आर्थिक खर्च आफूले धेरै खर्च गरेर मैले गरेको छैन, किनभने आर्थिक खर्च गर्ने भने त एक घार बराबर यसलाई 4500 पर्छ सर यो किन्नलाई, यो घारलाई। अनि यसको फ्रेम अब एक घार बराबर 100 रुपियाँ पर्छ। त्यो एउटा यो सानो फ्रेम छ नि यसलाई एउटालाई अनि 80-85 रुपियाँ होलसेल रेट दिनुहुन्छ। त्यो हिसाब किताब गर्ने हो भने अब माउरीसहित किन्ने हो भने लगभग 15-16 हजार पर्छ सर एउटा माउरी यहाँ ल्याउनलाई। त्यो 15-16 हजार उत्पादन गर्न हामीलाई अब कहाँको आर्थिकले भ्याउँछ सर, भ्याउँदैन। त्यही पनि मैले जसरी हुन्छ यो फालियाको काठ कुयाको यसो जोगाड गरेर नै यसलाई गरौँ न, केही न केही आफूलाई खाना पनि भयो। अनि खाना त्यही त नि सर सबभन्दा मेन कुरो त खानालाई। अनि केही धेरै थोरै अलिकति थोरै बढी भयो भने केही आम्दानीको रूपमा पनि, आम्दानीको स्रोतमा पनि यसको महत्त्वपूर्ण भूमिका भयो सर। त्यो गर्दाखेरि मैले त्यति कोसिस गरेको छ। र पहिलेदेखि रहर फेरि मेरो, किनभने कृषिमा यो माउरी मात्र होइन, म हरेक चिजमा जस्तै फलफुलहरू, केराहरू अनि खेतीपाती यो सम्बन्धी पनि मैले धेरै चासो लिन्छु क्या सर। किनभने आफूले गरेर नै परिश्रम गरेर खाँदा धेरैभन्दा धेरै अर्ग्यानिक आफूले खान पाइयो सर होइन। विषादी रहित खान पाइयो, आफूले विष हाल्न परेन, आफूले थाहा हुन्छ नि आफूले कस्तो के अरे उत्पादन गर्ने भन्ने कुरो त। त्यो कारणले गर्दाखेरि मैले एउटा व्यवसायिक रूपले त होइन कि सर, एउटा जीविका त्यो टाइम पास जीविका चलाउने हिसाबले गरेँ हो। त्यो व्यवसाय रूपले गर्ने हो भने त यस्तो किसिमको हुँदै हुन्न। अब मैले राख्नु त घारो लगभग बनाएको छु, तर यसमा माउ अब अर्को सिजनमा मैले राख्ने हो पुरै माउ त लगभग मेरो इच्छा के सर 100-150 घारो यस्तो पुर्याउनु भए कस्तो हुन्थ्यो होला भन्ने मेरो लक्ष्य हो।
अहिले यो हामीले ड्रागन फ्रुटको बारेमा यो पछिल्लोचोटि अलि मानिस धेरैले चासो दिइरहेका छन्। त्यो के हो यो ड्रागन फ्रुट, हाम्रो कसरी आयो, कसरी यहाँसम्म तपाईँले ल्याउनु भयो, यो हाम्रो पहाडतिर हुन्छ कि हुन्न, यो तराई मात्रै हो, के जानकारी छ तपाईँलाई?
हजुर सर। ड्रागनको बारेमा सर अब यो के भन्दा सर, अब यो 2-4 वर्ष पहिला ड्रागन भन्ने त मैले अब हामीले भिडियोमा मात्र देखिन्थ्यो सर, यो खासै विदेश कहाँदेखि आएको कुरो त्यो मलाई पनि थाहा भएन।
र त्यतिखेर ड्रागनको फल देख्दाखेरि बहुत मनपर्ने क्या सर, यो रातो दाना अनि खाएको कस्तो होला भनेर मैले त्यो भिडियो जुन देखेँ त्यही अनुसार यो पनि खान पाए हुन्थ्यो भनेर मैले यसको बिरुवा एउटा यति सानो बिरुवा किन्नलाई 700 रुपियाँ पर्थ्यो सर होइन।
ए
अनि 700 अनि एउटा पोलमा 4वटा रोप्नु पर्ने भन्ने कुरा थियो त्यो बेच्न के अरे अनलाइनमा ल्याउने अनि पहिलाकै अब भनौँ न कृषि फर्मबाट ल्याउँदाखेरि त्यति पर्ने। त मैले त्यो किन्न नसकेर पहिले सुरुमै एउटा बिरुवा किनेँ सर। त्यो एउटा बिरुवा किनिसकेपछि मैले यसलाई त्यसरी उत्पादन गरेर त्यसको हाँगाबाट बल्ल सारेको सर यसलाई। तर यो मलाई किन मन पऱ्यो र किन महत्त्व छ राम्रो छ भन्ने सर, यो ड्रागन भनेको लगभग अहिले जेठ, यो त जेठ छ, असार भनौँ न, असार जेठबाट अब पानी पर्न सुरु गरिसकेपछि यो फल्न सुरु हुने रहेछ। अनि फलेपछि असार साउन भदौ असोज कार्तिक मङ्सिर पुस माघसम्म सर यो 6-7 महिना लगातार फलेको फलै अनि खान पनि भयो। यो एकैचोटि फलेन सर, पाक्यो अनि बिग्रिने कुरो पनि भएन। जति यो पाक्न थाल्यो नि सर, अब यो पाक्यो खायो, त्यसपछि यहाँ फल लाग्यो, फेरि फुल फेरि सुरु हुन थाल्यो सर।
यो अहिले यो फुल लागेको, यो फुलबाट फल लगाइसकेको यो?
फल होइन, यो कोपिला निकाल्न लागेको फेरि पहिला यसरी हुँदै जान्छ।
ए
अनि पहिला यो निकाल्छ सर, त फक्रिन्छ त्यसरी ठुलो भएपछि यो फल बन्छ। त्यसपछि यो मुना यो काँडा छ, यो काँडाबाट निस्कन्छ कि सर यसको कोपिला पुरै। यो पानी सिजन परेपछि अब पुरै आउँछ यो।
कति अहिले बजार मूल्य कति छ अहिले यसलाई बेचौँ भन्ने भने किलोको?
यसको बजार मूल्य सर अहिले पहिला त सुरुमा त 600-700 रुपियाँ केजी नै मैले पनि बेचेँ होइन। अनि धेरै नबेचे 2-4 किलो बेच्यो, तर अहिले कति छ 400 300 500 हेरी हेरी छ होला सर।
ए तपाईँको यो कृषि फर्म यो ठाउँमा पनि हेर्न आउनुहुन्छ होला नि कोही मानिसहरू, छिमेकीहरू?
अब भनौँ न छिमेकीहरू त आउनुहुन्छ सर, अब अरू त लगभग हजुरहरू आउनुभयो, अरू नै कोही आउनु भएको छैन भनौँ।
ल, यो कुन जातको केरा हो, कहाँबाट ल्याउनु भयो?
हजुर यो केरा सर मैले पाहाडमा मालबो केरा भन्ने हुन्थ्यो सर, यो पाहाडमा खाइन्थ्यो कि सर। अनि त्यो मालबो केरा मैले यो के अरे साना अरू जातिभन्दा अलिक फरक किसिमको देखेर औषधि हुन्छ भन्ने कुरो, अब औषधि त हुन्छ कि भन्ने मलाई त्यो त्यति थाहा भएन, तर त्यो खालको त्यो मालबो जातिको केरा हो सर। मैले यो पाहाडदेखि एउटा बिरुवा ल्याएको थिएँ, अनि यो बिरुवा लिएर मैले यहाँ लगाएँ सर। अनि लगाउँदाखेरि यो केराहरू अब राम्रै पसायो। अनि लगभग कति वर्ष भयो, मैले धेरै चाहिँ भयो, 3-4 वर्षभन्दा अझै धेरै भयो होला यो। तर यो प्रत्येक वर्ष अथवा यो केराको सिजन हुनुहुन्छ सर पसाउनको लागि, जुनसुकै महिना पनि पसाएको सर यो केरा। केरा भनेको बाह्रै मासे खाने चिज, खान मिल्ने चिज रहेछ। अनि फलफुलभरिमा। अनि अहिले यस्तै केराहरू यहाँ थुप्रै थियो, अस्ति यहाँ रुखमा पाकेको थियो, मैले भिडियो पनि बनाएको थिएँ। तर त्यो केराहरू मैले खाएँ, पुरै गरेँ। तर यो केरा अहिले हावाले भाँचेर सर यो गऱ्यो, यहाँ यसरी भाँच्यो।
जस्तै यो हामीले अब यो गुजारामुखी अलि बढी भयो, यसलाई निर्यातमुखी बनाउनलाई यसमा उत्पादन भएका केराहरूलाई बजार नजिक छ, यो पिपिरी चापा भयो, तपाईँको रुद्रपुर भयो, हरैया भयो, यहीँ अगाडि लैजाऊँ भने पनि होइन, फारलाइनसम्म लग्यो भने पनि राम्रै बजार पाउँछ होला।
हजुर अँ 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 हजुर
हामीले खान त खाने हो उत्पादन गरेर, तर त्यसलाई एउटा बिक्री गरेर आम्दानी गर्न सकिन्छ। अलि धेरै केराको बोटहरू लगाएर उन्नत खालको लगाउन सकियो भने यहाँको हावापानी सुहाउने भयो भने त राम्रो हुन्थ्यो होला नि। त्यस्तो विचार आउन्न तपाईँमा?
सक्नु भएको त सर त्यो राम्रो हो, मैले पनि सोच्थेँ नि हो सर, एउटा व्यवसाय रूपले गर्ने भने राम्रै हुन्छ भन्ने कुरा हो सर। एक कुरा यसलाई जग्गा जमिनको कुरा पनि सर चाहियो, जमिनको कुरो हो। जमिन त लगभग अब भाडामा खोजे पनि पाइन्थ्यो होला, र आफ्नो जग्गा त अब मैले यतातिर लाउँछु भने नि हुन्थ्यो सर। तर मैले खासै व्यवसाय रूपले भन्दा पनि घर खर्च, घर खान लागि सर एउटा केरा पनि रोपौँ न किनेर खानुभन्दा भन्ने हिसाबले मैले लगाएको यो। तर व्यवसायले रूपले रोप्ने हो भने त यसलाई अब राम्रै छ सर। अब एक घारीबाट अब यो
अहिले यहाँ सरदर यसो गर्ने भने 100 नाघ्यो होला यो।
छ सर, छ 100भन्दा छ, राम्रो छ। पोसा पनि ठुलो भयो सर। मालबो केरा अलिक सानो साइजको देख्थेँ मैले, यो चाहिँ अझ राम्रो ठुलो रहेछ फेरि।
अलिक ठुलो रहेछ।
यो खासै मैले सिङ्गल राख्छु सर यसलाई, किनभने यसलाई जति पनि उम्रियो नि यसलाई काटछाँट गरेर कति आवश्यक पर्छ भनेर आफूले थोरै राख्ने कि, त्यो गर्दाखेरि ठुलो हुने रहेछ। अनि यसलाई व्यवसाय रूपले गरेर आम्दानीको स्रोतबाट जाने हो भने त राम्रो हुने थियो। अब मैले अब यसलाई ध्यान दिन पनि पाइनँ सर, अब एक्लै अब यतातिर बाहिरी अरू काम पनि गर्नुपर्छ, थोरै अब घरमा पनि बस्दैन म। त्यो गर्दाखेरि यसलाई व्यवसाय रूपले लाने हो भने त किन राम्रै हुन्छ नि सर, राम्रै हुन्थ्यो भन्ने मेरो विचार हो। तर त्यो हो, यसलाई पनि बिउ चाहियो अनि जति हुन्छ हुन्छ त्यतिखेर बेच्ने हो सर।
जहिले उत्पादन हुन्छ त्यही बेच्दा पनि एक वर्षभरि यहाँ बेच्दा कतिवटा जति, कति रुपियाँ जतिको बेचिन्छ होला
बेच्दै राम्रै हुन्छ सर। मेरो बोका लगभग अब एक वर्ष मैले 12-13 महिना पालेँ भने लगभग 50-60 केजीको हुन्छ। बढीमा 70 केजीसम्म मैले बेचेँ।
एउटै?
जिउँदोलाई 600 रुपियाँ केजी बेचिन्छ। जिउँदो बेच्दाखेरि पर एउटा बोकाको 40-42 हजारसम्म पर्छ सर।
40-42 हजार त एउटाको पर्यो।
राम्रै खालको छ। अब
यताउति गर्ने भने लगभग वर्ष राम्रो काम गर्ने हो भने वर्षको 2 लाख जति।
धेरै राम्रो हुन्छ सर। अलिकति लगानी अलि बाख्रा अलिक बढाउने हो भने पाठापाठी बेचेर पनि धेरै फाइदा छ।
यो त बँदुवा खालको भयो होइन?
मैले बँधुवा नै हो सर यसलाई।
यसलाई चरन गर्ने, चरीचरनको लागि लैजानुहुन्न।
कहिलेकाहीँ लान्छु सर फुर्सद हुँदाखेरि, अनि नभए बँधुवा राख्दाखेरि बँधुवा भन्दा पनि अब सर जङ्गल हाम्रो यहाँ नजिकै छ लाने हो भने, तर कहिलेकाहीँ मैले प्रायःजसो धेरै घरमै राख्छु सर बँधुवा। अनि कहिलेकाहीँ खुल्ला हुँदाखेरि मैले छोड्ने गर्छु जङ्गलतिर पनि छोड्ने गर्छु हरियो घाँसपात खानलाई।
त्यो त अब यो कस्तो भयो भने निर्वाहमुखीमा अब मकै पनि लगाउने, मौरी पनि पाल्ने, अब हामी एभोकाडो पनि लगाउने, ड्रागन फ्रुट पनि लगाउने, अनि केरा पनि रोप्ने भन्दाखेरि हामी निर्वाहमुखीतिर भयो।
हजुर
त्योभन्दा एउटै बाटो अप्नाएर म बाख्रा पालन मात्रै गर्छु अथवा म मौरी पालन मात्रै गर्छु, म अथवा केरा खेती मात्रै गर्छु भनेर त्यस्तो गर्न सक्ने भने अलि ठुलो मात्रामा उत्पादन हुन्थ्यो, जसको कारणले बजार पनि पाइने, मानिसहरू किन्न आउनु पर्यो भने फलानाका यस्तो होइन उत्पादन छ, सरल राम्रो हुन्छ, हामीलाई एकमुष्ट पाइन्छ भन्ने पनि हुनसक्थ्यो नि त।
हजुर।
तपाईँलाई कहिले कहिले एउटा मात्रै व्यवसाय गरौँ भन्ने मनमा लाग्दैन?
त्यो त राम्रो हो सर हजुरले भनेको जुन एउटा व्यवसाय रूपले एउटै मात्र लाने हो भन्ने कुरो। हो। मैले जति पनि कामहरू गरेँ उही निर्वाहमुखी मात्र गरिराखेको छु, तर व्यवसाय रूपले लाने हो भने चाहिँ सर अब त्यही त नि, अब सोच सबै चिजै खान मन लाग्छ, सबै चिज गर्नै मन लाग्छ सर। अब एउटै मात्र उ गर्न मैले खासै त्यो गरेन, गर्ने भने राम्रै छ सर।
त्यो हामीले निर्यातमुखी गर्ने, जीवनलाई उन्नतशील बनाउने हो भने पनि एउटालाई जस्तो अब बाख्रा मात्रै पालन गरौँ, मौरी मात्रै पालन गरौँ भन्दाखेरि पनि धेरै राम्रो देखिन्छ अहिलेको समय सापेक्ष।
हजुर त्यो त धेरै राम्रो छ। त्यो त हो।
तपाईँसँग त्यो मेरो जिज्ञासा मात्रै हो, यो यसो गरौँ उसो गरौँ भन्नुभन्दा पनि जिज्ञासा, यसो गर्दाखेरि अलि राम्रो हुन्थ्यो कि, धेरै धेरै मात्रामा उत्पादन हुन्थ्यो कि, ध्यान पनि त्यता मात्रै केन्द्रित हुन्थ्यो कि भन्ने हो मेरो।
हो सर, त्यो त हो। मैले त्यही त सर, अब एक कुरा हाम्रो यहाँ बजार व्यवस्थापन पनि त्यति राम्रो छैन सर। एक कुरा सरकारले पनि अब खासै अब उत्पादन गरेर पनि हामीले पुरै नै अब त्यसलाई उ गर्न सकिन्न, कहाँ लगेर भन्ने बेच्ने हुन्छ सर।
कहाँ लगेर बेच्ने भनेर
जतिखेर जति आवश्यक हुन्छ त्यही नै हामीले मेन गरेर फोकस गरिन्छ सर। जस्तै बोका खोज्दाखेरि बोका दुई चारवटा उत्पादन गर्ने बेच्ने, अनि अब अरू चिज केही चिजहरू अब कुखुरा खोज्दाखेरि केरा खोज्दाखेरि एक दुई घारी खेप्दाखेरि एक दुई के अरे दर्जन बेच्ने, अब माउरी अब पालो दुई चार किलो मह खोज्दाखेरि दुई चार किलो मह नै उत्पादन त्यो बेच्ने, त्यो आम्दानी गर्ने भन्ने कुरो जस्तो भयो सर, त्यही नै हो।
केरा उत्पादन गरे नि केरा दिने।
तर एउटा व्यवसाय रूपले जाने हो भने बहुत राम्रो त राम्रै हो सर। एउटा व्यवसाय रूपले जान सक्ने हो भने त हुन्थ्यो, तर त्यो चाहिँ गर्न सकिएको छैन सर, त्यति हो। नत्र व्यवसाय गर्दा धेरै राम्रो छ सर, जे कुरा पनि हरेक कुरा नै। यो सारङ्गी एउटा साङ्गीतिक क्षेत्रमा पनि अब थोरै चासो भएको कारणले गर्दाखेरि मलाई बाँसुरी, सारङ्गी, गिटार, मादल, डम्फूप्रति पनि अलिकता चासो भएको कारणले गर्दाखेरि मैले यो आफै बनाएको यो सारङ्गी। र यो राम्रो त छैन मैले, किनभने यो बनाउने यो साधन सामानहरू पनि नभएको कारणले गर्दाखेरि म आफै काम चलाउको लागि बनाएको छु। र बेला बेला समय टाइम पास गर्न र मनोरञ्जन लिनको लागि मात्रको लागि हो। र यो सारङ्गीले राम्रोसँग यसको तालिम भनौँ न, यसको यो के भन्छ अरे यो सुर ताल मलाई त्यति थाहा पनि छैन। मैले जसरी सुरुमा जसरी सिकेँ त्यही सारङ्गी त्यही रेडियोमा आएको आवाज र कसरी मिलाउनुपर्छ के हो भन्ने कुरो मलाई कतिसम्म यसको के अरे त्यो स्केल हुनुपर्छ भन्ने कुरो यो सम्बन्धी मलाई त्यति थाहा छैन है। तर मैले एउटा काम चलाउको लागि आफ्नै मनोरञ्जनको लागि मात्र गराएको छु सर। तर यो किनभने यसमा त्यति सुर मैले तालहरू दिन त सक्दैन, त्यही पनि मलाई आफूलाई भइराखेको छ यो, किनभने सिकारु छु, सिक्नेको लागि मात्र। र यो सारङ्गी किनकि म जब हाम्रो म 14-15 वर्षको उमेर हुँदाखेरि मलाई पहिला पहिला त गाउँघरमा त उही सांस्कृतिक कार्यक्रमहरू देखाउने छ। सांस्कृतिक कार्यक्रममा हिँड्ने जाने गर्दाखेरि मलाई बाँसुरी सारङ्गी बजाएको देख्दाखेरि बहुत इन्ट्रेस्ट हुन्थ्यो क्या, भित्रैदेखि कसरी सिक्ने होला यो सारङ्गी, कसरी सिक्ने होला यो बाँसुरी भन्ने मलाई चासो हुन्थ्यो। विद्यालय स्कुल गयो अनि साँझमा अब सांस्कृतिक कार्यक्रमहरू अब त्यतिखेर प्रतिस्पर्धा हुन्थ्यो टोल टोलको सर। त्यो टोल टोलको प्रतिस्पर्धा हुँदाखेरि कसले कसरी हामीले कसरी राम्रो प्रस्तुत गर्ने त भन्ने कुराहरू हुन्थ्यो। त्यो अब हाम्रा पुराना कलाकारहरू थुप्रै छन्, अहिले पनि मेरो भिडियो हेरिराख्नुहुन्छ उहाँहरूले, उहाँहरूलाई पनि मैले सम्मान गर्न चाहन्छु, किनकि उनीहरू मलाई अब सँगै हिँडाल्ने, सँगै तालिममा साथ दिने, सपोर्ट गर्ने साथीहरू छन्, बाँसुरीमा साथ दिने, मादलमा। र मैले त्यतिखेर बाँसुरी पनि बजाउँथेँ, सारङ्गी पनि बजाउने, मादल पनि बजाउने। अनि गानाहरू अब लगभग महिला कलाकार भनौँ न, पुराना हाम्रो कलाकारहरूले प्रायःजसो गाउनुहुन्थ्यो र त्यसमा पनि एउटा धुनहरू अनि त्यसमा गीतमा गाउनुपर्ने सुरहरू आफूले नजाने पनि त्यो रेडियो मार्फत सुनेको भरमा मात्र हो यो मैले उ गरेको छ। तर म एउटा व्यवसाय रूपले जस्तै सारङ्गी नै व्यवसाय गरेका हुन्छ नि, जस्तै क्लबमा जाने, रोटी घरमा गएर गाउने, त्यस्तो खालको त होइन। मैले घर बस्दाखेरि साँझको समयमा दिउँसोभरिको थकान र साँझमा थोरै मनोरञ्जन लियौँ भने एक घन्टा म सिर्फ यो एक घन्टा नै 2-4 मिनट, 5 मिनट, 10 मिनट कति आफूले समय कति हुन्छ त्यति लिन्छु। अनि जानी नजानी भए पनि यो फुर्सदलाई मेरो यो थकानलाई मेट्नको लागि मात्रै हो। र हजुरहरूलाई मैले एउटा सारङ्गी जानी नजानी भए पनि एउटा सानो धुन सुनाउँछु, हजुरहरूले कस्तो हुन्छ यसो हेर्नु होला सर। र यो सारङ्गी खासै हजुर गाना त म अब खासै अब पुराना पुराना गीतहरू, अब पहिलाका गीतहरू मैले भुलेँ। लगभग लगभग सारङ्गी मैले कति 27-28 वर्षमा यो छोएकै सर। पेन्सन निस्किएपछि बल्ल यो पोहोर बनाएको कि मैले सारङ्गी। लगभग हिसाब किताब गरेको 27 वर्षमा लगभग औँला पनि त्यति साह्रै ठाउँमा नपुग्ने रहेछ, अलिअलि सिकेको पनि बिर्सने रहेछु। र त्यतिखेर त्यो स्कुले जीवनमा त सिकेको त हो। र अहिले मैले यहाँ हजुरलाई त्यही पनि थोरै बजाउँछु है त, हेर्नु होला, स्वीकार्नु होला, गल्तीमा क्षमा याचना।
नमस्ते। र यो स्वर मिलेन के अर्को।
गाइने जाइले मान्नुभयो किसिम।
देउन सानो पास पोद्र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर पास पोद्र झोला 2-4 वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर कसरी जाने हो मायालाई छोडेर। हवस् त, नमस्ते। र यो मैले यो बाँसुरी पनि मेरै हिसाबले बनाएको हो। यो नन स्केलको छ, स्केल बिना, यो स्केलमा छैन, किनकि अब स्केल अनुसार बनाउने हो भने अब बजारमा किन्ने हो भने त पाउँछ होला, तर यो स्केलको छैन है। त्यो पनि जानी नजानी भयो भने मैले बजाउने कोसिस गर्छु। तर सुरुमा पहिले पहिले बजाएको कारणले गर्दाखेरि थोरै मैले धेरै अरू त धेरै बजाउन त सक्दिनँ, जान्दिनँ गानाहरू, तर धुन चाहिँ मोटामोटी बजाउने कोसिस गर्छु। यो गाना गाउनुभन्दा सुरुमा बजाउने धुन भयो सर। अब गानासँग त अब त्यतिखेरको माहौल कस्तो हुन्छ त्यो बजाउनु छँदैछ, तर यस्तै हो धुन भन्ने कुरो।
यसरी बजाइन्थ्यो पहिले पहिले। धेरै भयो बाँसुरी नसकेको नि, 27-28 वर्ष नै भयो भने।
एउटा गीतमा बजाउनु मिल्छ?
गीत चाहिँ
कुनैमा त्यस्तो प्र्याक्टिस छ भने
जस्तै गीत भन्दा नि एउटा धुन जस्तै गीत बजाउँछ है त।
एउटा बजाउनु। दर्शकवृन्द, तपाईँहरूले श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैमा हामी पिपिरी चापामा भएको यो कृषि फर्म, यहाँ उहाँले उत्पादन गर्नुभएका वस्तुहरू, उहाँले गर्नुभएका कर्महरू सरर हामीले हेऱ्यौँ, बुझ्यौँ, उहाँको कुरा पनि सुन्यौँ। उहाँका समस्या र समाधानका बाटाहरूका सन्दर्भमा पनि तपाईँका कुनै पृष्ठपोषण छन् भने तपाईँले सम्प्रेषण गर्न पनि सक्नुहुन्छ। र यो कार्यक्रम हेरेपछि तपाईँलाई कस्तो लाग्यो? श्रीनगर अनलाइन मिडियाको प्रस्तुति कार्यक्रम घुम्दै फिर्दैले तपाईँलाई के ऊर्जा थप्यो, तपाईँलाई के सन्देश दियो र तपाईँलाई आफूलाई भन्न मन लागेको केही कुरा छ, तपाईँलाई कमेन्ट गर्न मन लागेको छ भने कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यो दृश्य हेरिसकेपछि, यो कार्यक्रम हेरिसकेपछि यो कार्यक्रमलाई धेरै दर्शकहरूको बिचमा पुर्याउनको निम्ति पनि तपाईँले पहल गरिदिनुहोला, ताकि नयाँ पुस्ताले पनि कृषि कर्मबाट जीवन निर्वाह गर्न सक्छन् भन्ने सन्देश हामीले प्रवाह गर्न सक्नेछौँ। यिनै कुराका साथ श्रीनगर अनलाइन मिडियाका प्रबन्ध निर्देशक मनिष पन्तसँगै म कार्यक्रम सञ्चालक डिबी गुरुङ बिदा माग्छु। नमस्कार।